नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ आजका हेडलाइन्सबाट। गिरावटका बीच बजारमा अवसरको संकेत। बालेन सरकार क्लिन बजारको आधार तय गर्ने मुडमा, साना लगानीकर्ताका लागि सुनौलो समय, प्राविधिक रूपमा भने कमजोर बजार। मनी लाउन्ड्रिङ विरुद्ध कडा प्रहार, नयाँ अध्यादेशले कर छलदेखि इनसाइडर ट्रेडिङसम्म समेट्यो। वित्तीय अपराधको दायरा फराकिलो, विशेष अदालत मार्फत कारवाहीको बाटो खुला। धितोपत्र बोर्डको अध्यक्ष पदका लागि आवेदन दिने म्याद सकियो। को बन्छ पुँजी बजारको नयाँ क्याप्टेन भन्ने विषयमा चासो। चर्चित लगानीकर्ता शिवचन्द्र पनि प्रतिस्पर्धामा। र अर्थतन्त्रलाई 100 अर्ब डलर पुर्याउन निजी क्षेत्रको सक्रिय सहभागिता अपरिहार्य रहेको अर्थमन्त्री वाग्लेको भनाई। निजी क्षेत्रको विश्वास जित्दै लगानी मैत्री वातावरण निर्माण गर्ने प्रतिबद्धता। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेप्से अहिले दबावमा रहँदै 2700 आसपासमा झरेको छ, जहाँ लगानीकर्ताको त्रास मुख्य कारण देखिन्छ। सरकारले अनैतिक खेलाडीमाथि कारबाही थालेपछि अल्पकालीन डर बढे पनि यसलाई बजार सफा गर्ने सकारात्मक प्रक्रिया मानिएको छ। प्राविधिक रूपमा ट्रेन्ड कमजोर देखिए पनि बजार महत्त्वपूर्ण सपोर्ट नजिक छ। न्यून ब्याजदर, नीतिगत सुधार र मार्जिन कारोबार जस्ता आधार बलिया भएकाले अहिलेको गिरावटलाई अवसरका रूपमा हेर्ने विश्लेषकहरूको धारणा छ। एक रिपोर्ट।
केही समय अघिसम्म सेयर बजार घट्नुको मुख्य कारण राजनीतिक अस्थिरतालाई मानिँदै आएको थियो, तर अहिले देशमा आम जनताको चाहना अनुसार स्थिर सरकार गठन भइसकेको छ। करिब 2/3 नजिकको बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारसँगै अर्थतन्त्र सुधारको ठूलो अपेक्षा गरिएको छ। अर्थशास्त्रका जानकार डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीको भूमिकामा रहेसँगै पुँजी बजारलाई अन्तर्राष्ट्रिय अभ्यास अनुसार अघि बढाउने स्पष्ट नीति सार्वजनिक गरिएको छ। यद्यपि छोटो अवधिमा बजारले सोचे अनुसार गति लिन सकेको छैन। सरकार गठन अघि करिब 2950 बिन्दु आसपास रहेको नेप्से अहिले 2700 बिन्दुमा झरेको छ, जसले लगानीकर्तामा केही अन्यल सिर्जना गरेको छ। नयाँ सरकार गठनपछिका बजार निरन्तर दबावमा देखिनुको पछाडि मुख्य कारण मनोवैज्ञानिक त्रास रहेको विश्लेषकहरू बताउँछन्। सरकारले अनैतिक रूपमा बजारमा चलखेल गर्ने केही व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याएर कारबाही अघि बढाएको छ। यसले अल्पकालमा लगानीकर्तालाई डराएको जस्तो देखिए पनि दीर्घकालमा बजारलाई स्वच्छ र पारदर्शी बनाउने सकारात्मक कदमको रूपमा हेरिएको छ। बजारमा गलत तरिकाले प्रभाव पार्ने खेलाडीहरू हट्नु भनेको दीर्घकालीन रूपमा सबैभन्दा ठूलो सुधार हो, एक विश्लेषक भन्छन्। उनका अनुसार अहिलेको अवस्था क्लिनअप फेज हो, जहाँ बजारले आफूलाई व्यवस्थित गर्दैछ। यसैबीच बजारका आधारभूत पक्षहरू भने निकै बलिया देखिन्छन्। ब्याङ्क ब्याजदर न्यून बिन्दुमा रहेको छ, जसले लगानीकर्तालाई सेयर बजारतर्फ आकर्षित गर्ने वातावरण बनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले समेत विभिन्न नीतिगत सहजीकरण गर्दै तरलता सहज बनाउने प्रयास गरिरहेको छ। पुँजी बजारमा संरचनागत सुधारको अर्को महत्त्वपूर्ण पक्ष भनेको नेपाल धितोपत्र बोर्डको अध्यक्ष प्रतिस्पर्धात्मक प्रक्रियाबाट चयन हुने सुनिश्चितता हो। यसले नियामक निकायलाई अझ पारदर्शी र प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। साथै नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना प्रक्रिया पनि अघि बढिरहेको छ, जसले बजारलाई आधुनिक र अन्तर्राष्ट्रिय स्तर अनुसार रूपान्तरण गर्ने लक्ष्य राखेको छ। अर्कोतर्फ बहुप्रतीक्षित मार्जिन कारोबार सेवा सुरु भइसकेको छ, जसले लगानीकर्तालाई थप सुविधा वा अवसर प्रदान गरेको छ। यस्ता सुधारहरूले बजारको दिगोपन र विस्तारमा योगदान पुर्याउने विश्वास गरिएको छ। आजको कारोबारमा उच्च अङ्कको गिरावट र न्यून कारोबार रकम देखिए पनि बजारभित्र अवसर समाप्त भएको भने छैन। अनुभवी लगानीकर्ताहरूका अनुसार यस्तै समयमा गुणस्तरीय कम्पनीका सेयरहरू सङ्कलन गर्ने रणनीति भविष्यमा लाभदायक हुन सक्छ। घटेको बेला कित्ता कलेक्ट गर्नेहरूले नै बजार बढ्दा वास्तविक नाफा कमाउँछन्, एक अनुभवी लगानीकर्ता भन्छन्। हाल अधिकांश लगानीकर्ता पर्ख र हेरेको अवस्थामा भए पनि बजारभित्र बिस्तारै विश्वास फर्किने सङ्केतहरू देखिन थालेका छन्। नीतिगत सुधार, स्थिर सरकार, पारदर्शी नियमन र स्वच्छ बजारको आधार तय हुँदै जाँदा अहिलेको गिरावट नै भोलिको उकालो यात्राको सुरुवात बन्न सक्ने विश्लेषकहरूको निष्कर्ष छ। पुँजी बजारमा पछिल्ला दिन देखिएको दबाव आज पनि कायम रह्यो। साताको कारोबारपछि नेप्से परिसूचक झण्डै 34 अङ्कले घटेर करिब 2704 बिन्दुमा बन्द भयो। सूचकसँगै कारोबार रकम पनि घटेर करिब 4 अर्बको आसपास सीमित रहँदा बजारमा लगानीकर्ताको सक्रियता कमजोर बनेको देखिएको छ। दिनभरको कारोबारमा बिक्री दबाव हाबी रहँदा बजारले उल्लेखनीय पुनरुत्थान गर्न सकेन। दैनिक चार्टलाई सूक्ष्म रूपमा विश्लेषण गर्दा बजारले पछिल्लो समय बनाएको उकालो ट्रेन्डलाई समर्थन गर्दै आएको ट्रेन्ड लाइन तोडेको सङ्केत देखिन्छ। यसले छोटो अवधिमा बजारको गति कमजोर बन्दै गएको स्पष्ट पार्छ। यसअघि बनेको उच्च बिन्दु हायर हाई पछि बजारले नयाँ तल्लो उच्च लोवर हाई बनाउँदै तल झरेको अवस्था देखिएको छ, जसले संरचनागत रूपमा बजारमा दबाव बढेको पुष्टि गर्छ। आज बनेको क्यान्डललाई हेर्दा स्पष्ट रूपमा बिक्रीतर्फ झुकेको ठूलो आकारको रातो क्यान्डल बनेको छ। यस्तो क्यान्डलले बजारमा बिक्रीकर्ताको दबाव बलियो रहेको र खरिद पक्ष कमजोर रहेको संकेत गर्छ। माथिल्लो सानो विक र तल्लोतर्फ क्लोजले लगानीकर्तामा आत्मविश्वास घट्दै गएको संकेत पनि दिएको छ। चार्टमा देखिएका CHOCH अर्थात् चेन्ज अफ क्यारेक्टर र BOS अर्थात् ब्रेक अफ स्ट्रक्चर जस्ता संकेतहरूले बजारले आफ्नो पुरानो उकालो संरचना तोडेर नयाँ चरणमा प्रवेश गरेको देखाउँछन्। यद्यपि घट्दो बजारमा कारोबारको परिणाम अत्यधिक बढेको नदेखिएकाले यसलाई पूर्ण रूपमा बिक्री भन्न सकिने अवस्था भने छैन। प्राविधिक हिसाबले अहिले बजार महत्त्वपूर्ण सपोर्ट क्षेत्र नजिक पुगेको छ। करिब 2660देखि 2670को क्षेत्र बजारका लागि बलियो आधार मानिएको छ। यदि यो क्षेत्रले बजारलाई सम्हाल्न सफल भयो भने पुनः उकालो चाल देखिन सक्ने सम्भावना रहन्छ। तर यो स्तर पनि तलतिर भत्किएमा बजार अझ तलको क्षेत्रमा सर्न सक्ने जोखिमलाई नकार्न सकिँदैन। यता बजारमा देखिएको गिरावटको पछाडि मनोवैज्ञानिक कारण पनि उत्तिकै महत्त्वपूर्ण देखिएको छ।
सरकारले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ नियन्त्रणलाई थप कडाई गर्दै कानुनी दायरा विस्तार गरेको छ। संघीय संसद अधिवेशन नभएको अवस्थामा संविधानको धारा 114 अनुसार मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सम्पत्ति शुद्धिकरण तेस्रो संशोधन अध्यादेश 2083 जारी गरेका हुन्। नयाँ अध्यादेशले पहिलो पटक वित्तीय अपराधका विभिन्न स्वरूपलाई स्पष्ट रूपमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको दायरामा ल्याएको छ। अब राजस्व चुहावट, भन्सार छली, कर छल, धितोपत्र बजारमा हुने अनियमितता तथा भित्री कारोबार, इन्साइडर ट्रेडिङ जस्ता गतिविधि पनि सिधै मनी लाउन्ड्रिङसँग जोडिने भएका छन्। यसले विशेष गरी शेयर बजार र वित्तीय क्षेत्रमा हुने गैर कानुनी चलखेलमाथि कडा निगरानी बढ्ने संकेत दिएको छ। अध्यादेशले मूल ऐनको दफा 13 संशोधन गर्दै कर प्रणालीसँग सम्बन्धित कसुर, बैंकिङ तथा वित्तीय कारोबार, विदेशी विनिमय, बीमा क्षेत्रका अनियमितता र कृत्रिम प्रभाव पार्ने गतिविधि, मार्केट म्यानिपुलेसनलाई समेत समेटेको छ। अब यस्ता गतिविधिबाट आर्जित सम्पत्तिबारे सूचना प्राप्त भएमा सम्बन्धित निकायले त्यसैका आधारमा अनुसन्धान अघि बढाउन सक्ने कानुनी आधार तय भएको छ। यसै दफा 22 संशोधन मार्फत मुद्दा दायर र पैरवी प्रक्रिया पनि स्पष्ट गरिएको छ। विभागसँग सम्बन्धित मुद्दा सरकारले तोकेको सरकारी वकिल कार्यालयले चलाउनेछ भने अन्य मुद्दा सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालय मार्फत अघि बढाइने व्यवस्था गरिएको छ। अध्यादेशले विशेष अदालत मार्फत मुद्दा दायर गर्ने प्रावधान पनि थप गरेको छ। अनुसन्धानबाट कसुर पुष्टि भएमा सरकारी वकिलले विशेष अदालतमा अभियोग दर्ता गर्नेछ। अझ महत्त्वपूर्ण कुरा, मूल कसुरमा मुद्दा नचलेको अवस्थामा पनि आवश्यक ठानेमा सम्बन्धित कसुर जोडेर अभियोजन गर्न सकिने व्यवस्था गरिएको छ, जसले कानुनी प्रक्रिया थप सशक्त हुने अपेक्षा गरिएको छ। सरकारले यस संशोधनलाई वित्तीय प्रणालीलाई पारदर्शी, सुदृढ र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउने महत्त्वपूर्ण कदमका रूपमा लिएको छ। नयाँ व्यवस्थाले अवैध आम्दानीलाई वैध बनाउने प्रयासमा रोक लगाउँदै वित्तीय अनुशासनमा कडाई ल्याउने विश्वास गरिएको छ। विशेषज्ञहरूका अनुसार यो अध्यादेश कार्यान्वयन प्रभावकारी भएमा कर छल, वित्तीय अनियमितता र शेयर बजारमा हुने चलखेल नियन्त्रणमा उल्लेखनीय सुधार देख्न सकिनेछ। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ ब्रेकको।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल धितोपत्र बोर्ड सेबोनको अध्यक्ष पदका लागि आवेदन दिने म्याद आजबाट औपचारिक रूपमा सकिएको छ। अन्तिम दिनसम्म इच्छुक उम्मेद्वारहरूले आवेदन बुझाएसँगै अब सबैको ध्यान नयाँ अध्यक्ष को बन्ने भन्ने दिशातर्फ केन्द्रित भएको छ। अध्यक्ष नियुक्तिका लागि गठित सिफारिस समितिमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्व रहेको छ भने अर्थ सचिव घनश्याम उपाध्याय र नेपाल बैंकर्स संघका पूर्व अध्यक्ष भुवन कुमार दाहाल सदस्य रहेका छन्। समितिको सचिवालय अर्थ मन्त्रालय अन्तर्गत सिंहदरबारमा रहेको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखामा अन्तिम समयसम्म आवेदन बुझाउने क्रम जारी थियो। स्रोतका अनुसार अन्तिम दिनसम्म करिब 15 जनाले अध्यक्ष पदका लागि आवेदन दिएका छन्। यसले प्रतिस्पर्धा बलियो हुने संकेत दिएको छ। यसपटकको आवेदनमा पुँजी बजारसँग प्रत्यक्ष रूपमा जोडिएका विज्ञदेखि सामाजिक सञ्जाल मार्फत चर्चित विश्लेषकहरूसम्मको सहभागिताले प्रक्रिया थप चासोको विषय बनेको छ। यसैबीच शिवचन्द्र नामबाट शेयर बजार विश्लेषण गर्दै आएका पुरुषोत्तम राज चिमोरियाले पनि अध्यक्ष पदका लागि आवेदन दिएका छन्।
सामाजिक सञ्जालमा सक्रिय उनी साना तथा नयाँ लगानीकर्तामाझ परिचित नामका रूपमा स्थापित भएका छन्। एसियन क्यापिटल लिमिटेडमा करिब 7 वर्ष प्रमुख लगानी अधिकृतको रूपमा काम गरेको अनुभवले उनलाई व्यावहारिक रूपमा पनि सक्षम उम्मेद्वारका रूपमा हेरिएको छ। सेबोनको अध्यक्ष पद वैशाख 4 गते तत्कालीन अध्यक्ष सन्तोष श्रेष्ठले राजीनामा दिएपछि रिक्त रहेको थियो। सो रिक्त पद पूर्ति गर्न सरकारले आवेदन खुला गरेको थियो। ऐनअनुसार अध्यक्ष बन्नका लागि स्नातकोत्तर तह उत्तीर्ण हुनुका साथै पुँजी बजार, वित्त व्यवस्थापन वा कानुन क्षेत्रमा कम्तीमा 7 वर्षको अनुभव अनिवार्य गरिएको छ। अब सिफारिस समितिले प्राप्त आवेदनहरूको अध्ययन गरी योग्य उम्मेद्वारहरूको सर्टलिस्ट तयार गर्नेछ। त्यसपछि अन्तिम सिफारिस मन्त्री परिषदमा पठाइनेछ, जहाँबाट नयाँ अध्यक्षको नियुक्ति हुनेछ। पछिल्लो समय सेयर बजारमा देखिएको अस्थिरता, नीतिगत अस्पष्टता र लगानीकर्ताको कमजोर मनोबललाई ध्यानमा राख्दा नयाँ अध्यक्षको भूमिका निकै महत्त्वपूर्ण हुने देखिन्छ। बजार सुधार, पारदर्शिता र विश्वास पुनःस्थापनाका लागि सक्षम र दूरदर्शी नेतृत्व आवश्यक रहेको सरकारवालाहरूको धारणा छ। अब प्रश्न एउटै छ, पुँजी बजारको आगामी दिशा तय गर्ने जिम्मेवारी कसले पाउँछ? लगानीकर्तादेखि नीति निर्मातासम्म सबैको नजर अब त्यसैमा केन्द्रित भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको अर्थतन्त्रलाई आगामी वर्षहरूमा विस्तार गर्दै 100 अर्ब डलरको आकारमा पुर्याउने लक्ष्य हासिल गर्न निजी क्षेत्रको सक्रिय सहभागिता अपरिहार्य रहेको बताएका छन्। सोमबार नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले आर्थिक रूपान्तरणको यात्रामा निजी क्षेत्रलाई प्रमुख साझेदारका रूपमा अघि बढाउनु पर्ने आवश्यकता औल्याए। उनले सरकारले निजी क्षेत्रको संरक्षण र प्रवर्धनलाई प्राथमिकतामा राखेर रणनीतिक निर्णयहरू गरिसकेको जानकारी गराए। मन्त्रिपरिषद बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्ताव पारित गर्दै निजी क्षेत्र मैत्री नीतिगत ढाँचा तयार गर्ने दिशामा महत्त्वपूर्ण कदम अघि बढाएको उनले बताए। उनका अनुसार लगानीको वातावरण सुधार, प्रक्रियागत सहजता र नीतिगत स्थायित्व मार्फत निजी क्षेत्रलाई सशक्त बनाउने सरकारको लक्ष्य रहेको छ। अर्थमन्त्री वाग्लेले करिब 7 वर्षको अवधिमा अर्थतन्त्रलाई 100 अर्ब डलरको उचाइमा पुर्याउने परिकल्पना गरिएको उल्लेख गर्दै त्यसका लागि उत्पादन, लगानी र रोजगारीमा व्यापक विस्तार आवश्यक हुने बताए। उनले अर्थतन्त्रलाई फराकिलो बनाउने, नयाँ उद्योग स्थापना गर्ने र निर्यात प्रवर्धन गर्ने कार्यमा निजी क्षेत्रको भूमिका निर्णायक हुने धारणा राखे। रोजगारी सिर्जनाको सन्दर्भमा उनले निजी क्षेत्रको योगदान उल्लेखनीय रहेको उल्लेख गर्दै सरकार र निजी क्षेत्रबीचको सहकार्य अझ मजबुत बनाउनु पर्नेमा जोड दिए। अर्थमन्त्रीले निजी क्षेत्रको विश्वास जित्दै लगानी मैत्री वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नीतिगत स्पष्टता, प्रशासनिक सहजीकरण र स्थायित्व सुनिश्चित गर्दै आर्थिक सुधारका कार्यक्रम अघि बढाइने उनले बताए। उनका अनुसार निजी क्षेत्रलाई सशक्त बनाउँदै समग्र अर्थतन्त्रलाई दिगो र समावेशी विकासतर्फ लैजान सरकार प्रतिबद्ध रहेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। गिरावटका बीच बजारमा अवसरको संकेत। बालेन सरकार क्लिन बजारको आधार तय गर्ने मुडमा, साना लगानीकर्ताका लागि सुनौलो समय, प्राविधिक रूपमा भने कमजोर बजार। मनी लाउन्ड्रिङ विरुद्ध कडा प्रहार, नयाँ अध्यादेशले कर छलदेखि इनसाइडर ट्रेडिङसम्म समेट्यो। वित्तीय अपराधको दायरा फराकिलो, विशेष अदालत मार्फत कारवाहीको बाटो खुला। धितोपत्र बोर्डको अध्यक्ष पदका लागि आवेदन दिने म्याद सकियो। को बन्छ पुँजी बजारको नयाँ क्याप्टेन भन्ने विषयमा चासो। चर्चित लगानीकर्ता शिवचन्द्र पनि प्रतिस्पर्धामा। र अर्थतन्त्रलाई 100 अर्ब डलर पुर्याउन निजी क्षेत्रको सक्रिय सहभागिता अपरिहार्य रहेको अर्थमन्त्री वाग्लेको भनाई। निजी क्षेत्रको विश्वास जित्दै लगानी मैत्री वातावरण निर्माण गर्ने प्रतिबद्धता। हवस् त, आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।